आमाको गर्भबाट अर्की आमाको गर्भमा नजन्मिकन बच्चालाई सार्ने प्रविधि, त्यस्तो यन्त्र शक्ति थियो त्यो समयमा। परमात्मामा अनन्त शक्ति छ, त्यो शक्ति कति ऋषिमुनिहरूलाई दिनुभएको थियो। र योग माया, परमात्माका दुईटा शक्ति छन्। ती दुईटा शक्ति के के हुन् भन्दा एउटी शक्ति हुन् योग माया, अर्की शक्ति हुन् काल माया। योग मायाले के गर्नुहुन्छ भन्दा योग भनेको जोड्नु, योग मायाले जोड्नुहुन्छ, नजदिक ल्याउनुहुन्छ, काल मायाले अलग गरिदिनुहुन्छ। त्यसले गर्दा परमात्मासँग टाढा राख्नुहुन्छ काल मायाले। काल माया शक्तिले योग माया शक्तिले नजिकै ल्याउनुहुन्छ। दुईटा प्रमुख शक्ति छन् परमात्मासँग, अनन्त शक्ति छन् त्यहाँ, तर पनि ती प्रमुख दुईटा शक्तिले काम गरिरहेका हुन्छन्। र योग मायालाई हराउनु भयो, सबै कार्य पुरा भयो। अनि जुन योग मायालाई एउटा वरदान पनि दिनुभएको छ, पूर्ण ब्रह्म परमात्माले दिएको वरदान, श्रीकृष्णले दिएको वरदान के दिनुभयो भन्दा तिम्रो पूजा धरतीमा हुनेछ, तिमी चाहिँ मेरी बहिनी भएर जन्म्यौ। कुमुदा चण्डिका कृष्णा माधवी कन्यकेति च माया नारायणी सानी शारदेत्यम्बिकेति च। तिम्रा माया नारायणी शारदा अम्बिका तारा कुन्ती मन्दोदरी आदि आदि अनेक नाम, दुर्गा भगवती काली चण्डी, यी सबै योग मायाका नाम हुन्। योग मायाले नै विभिन्न रूप धारण गरेर शक्ति भएर संसारमा आउँछन्। र तिम्रो पूजा धूप दीपद्वारा हुनेछ। बलिद्वारा पूजा गर्दा त्यो बलिद्वारा गरेको पूजा टिक्दैन। राक्षसहरूले पहिला पहिला बलि दिएर पूजा गर्थे, त्यो राक्षसी पूजा हो। तर हामी चाहिँ सात्विक मान्छेले कहिल्यै पनि तामसिक पूजा गर्नु हुँदैन। तामसिक पूजा गर्नेहरू भूत भएर तर्साउँदै आउँछन् संसारमा, मरेर भूत हुन्छन् तामसिक पूजा गर्नेहरू। यन्ति देवव्रता देवान पितृयान्ति पितृव्रता भूतानि यान्ति भूतेज्य यन्ति मध्याजिनोपि माम। प्रेतलाई पूजा गर्ने प्रेत हुन्छ, भूतलाई पूजा गर्ने भूत, प्रेतलाई पूजा गर्ने भूत प्रेत हुन्छ। देवतालाई पूजा गर्ने देवताको लोकमा जान्छ, मेरो पूजा गर्ने मेरो परमधाममा आउँछ। श्री कृष्णले भन्नुभयो। हाम्रो आज एकजना बिहानको समयमा एकजना दिदीले मलाई भन्नुहुँदै थियो, जब मैले यो मन्त्र धारण गरेँ त्यस दिनदेखि मलाई केले पछाडिबाट समात्छ, सास हुन्छ, एउटा यस्तो आत्माले आएर मलाई तार्दै तार्दै भन्छ, यो मन्त्र लिएपछि त्यस्तो हुन्छ। मेरो परिवारमा कसैले पनि दीक्षा मन्त्र लिएका छैनन्, खानेकुराहरू पनि शुद्ध खाँदैनन्, तर उनीहरूमा चाहिँ त्यो प्रेत आत्मा गएन, त्यो आत्मा म भएको ठाउँमा आएर मलाई खालि तार्दै तार्दै भन्छ, के गरौँ माताजी, कसो गरौँ भनेर उहाँले भन्नुहुँदै थियो। र उहाँलाई मैले निजनामको जाप गर्नु, हेर्नुहोस् निजनामको जापमा यति ताकत छ, तर उहाँले निजनाम लिनु त भएको रहेछ, तर निजनाम राम्रोसँगले उहाँले याद गर्नुभएको छैन। अनि उहाँलाई निजनाम याद गर्नुहोस् अनि दिनमा 108 माला जप्नुहोस् तपाईँ। यस्तो छ निजनाममा ताकत, सबैभन्दा ठुलो निजनाममा ताकत छ, तर हामी जप्दै जप्दैनौँ अनि हामीलाई भूत प्रेत लागिहाल्छ नि, हामीले छोडिदिन्छौँ जप्न, अल्छी लाग्छ हामीहरूलाई। निज नाम जपन क्यों छोड़ दिया, निज नाम जपन क्यों छोड़ दिया, निज नाम जपन क्यों छोड़ दिया, झूठ न छोड़ा क्रोध न छोड़ा, झूठ न छोड़ा क्रोध न छोड़ा, सत्य वचन क्यों छोड़ दिया तूने, सत्य वचन क्यों छोड़ दिया,
उता श्यामाजी
नाम जपन क्यों छोड़ दिया। झुटलाई छोडेनौँ हामीले, क्रोधलाई छोडेनौँ, अहङ्कारलाई छोडेनौँ, तर निजनाम जप्न छोड्यौँ हामीहरूले। त्यस्तो निजनाममा ताकत छ। 16 अक्षरी निजनाम मन्त्र, दिव्य तारतम मन्त्र। झुटे जग में मन को लगा कर, झुटे जग में जीवन चाकर, सत्य वचन क्यों छोड़ किन छोड्नुभयो नाम जप्न? किन परमात्मासँग रुन छोड्नुभयो? किन परमात्मासँग जुन वादा गरेर आउनुभएको वादालाई बिर्सिनुभयो? हामी जब बिर्सिँदै जान्छौँ भने हामीलाई अनेक प्रकारका ग्रहहरूले समात्छ, अनेक प्रकारको आक्रमण गर्छन्, अनेक आत्माहरूले हामीलाई आक्रमण गर्छन्। ती आत्माहरू आएर हामीलाई दुःख दिन्छन्। त्यसले गर्दा तिनीहरूलाई तार्नको लागि निजनाम जप्नुहोस्, तिनीहरूलाई तार्नको लागि परमात्माको नाम जप्नुहोस्। ब्रह्म मुहूर्तमा उठेर जपेको जति शक्ति अरू बेला हुँदैन। सूर्य उदय हुनुभन्दा 1.5 घन्टा अगाडिको समयलाई ब्रह्म मुहूर्त भनिन्छ। सूर्य घाम झुल्किनुभन्दा 1.5 घन्टा अगाडि नुहाइ धुवाइ गरेर नाम जप्नु पर्दछ। तर हामी घाम झुल्किन्जेल जो सुत्दछ नि त्यसलाई त्यसलाई चाहिँ अति रोगले आक्रमण गर्छ अनि त्यसलाई राक्षसी स्नान भनिन्छ। सूर्य झुल्केपछि जो नुहाउँदछ नि त्यसलाई राक्षसी स्नान भनिन्छ। भूत प्रेत राक्षसहरू मात्रै घाममाथि आएपछि चाहिँ उनीहरूलाई सजिलो हुन्छ, प्रबल हुन्छन् त्यति बेला। तर ब्रह्म मुहूर्तमा चाहिँ सबैजना एकदमै डराउँछन्। त्यस्तो ब्रह्मको बेला हो त्यो, परमात्माको बेला हो। त्यो समयमा जसले निज नाम जप्छ, परमात्माको नाम जप्छ। त्यसले गर्दा सुन्दर साथजी, अनेक प्रकारले यसरी देवी देवताहरूको पूजा गर्दा बलि प्रथाद्वारा पूजा गर्नु यो ठुलो अपराध हो। हामी यस्तो नजान र अन्जानमा गरिरहेका छौँ। यो अन्जानमा गरेको पूजालाई हामीले ज्ञानमा बदलेर परमात्माको नामतिर भक्तितिर लाग्नुपर्दछ। यहाँ के भयो भन्दा देवीहरूलाई पनि यस्तो प्रकारले पूजा गर्नको लागि शक्ति परमात्माले नै आफ्नी बहिनी बनाउनु भयो दुर्गालाई। योग माया भनेकी श्रीकृष्णकी बहिनी हुन्। त्यसले गर्दा देवीहरू अलग छैनन्, देवीहरू पनि योग माया श्रीकृष्णकै बहिनी हुन्, वैष्णवी देवी हुन्। सम्पूर्ण देवी देवता परमात्मादेखि अलग छैनन्। हामी सम्झिन्छौँ परमात्मादेखि देवी देवता अलग अलग हुन्, होइनन्। परमात्मादेखि अलग छैनन् देवी देवताहरू। श्रीकृष्णले विश्वरूप दर्शन गराउँदा अर्जुनलाई सारा देवी देवताको दर्शन गराउनु भएको थियो, अलग छैनन्। कृष्ण कन्हैया लाल की। त्यसले हाम्रै शरीरमा पनि हेर्नुहोस् त देवी देवता कति छन्। देवी देवता हाम्रो शरीरमा छन् कि छैनन्? आँखामा को छन्? कुन देवता छन् आँखामा? सूर्य देवता छन्। नाकमा कुन देवता बसेका छन्? अश्विनी कुमार देवता बसेका छन्। अनि दाँतमा कुन देवता बसेका छन्? यमराज देवता बसेका छन्। जिब्रोमा कुन देवता बसेका छन्? वरुण देवता बसेका छन्। मनमा कुन देवता बसेका छन्? चन्द्रमा बसेका छन्। हातमा कुन देवता बसेका छन्? इन्द्र बसेका छन्। गोडामा कुन देवता बसेका छन्? गोडामा कुन देवता बसेका छन् भन्नु त? विष्णु। कसैलाई लात्तले लाग्यो भने विष्णु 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 भन्छ कि भन्दैनौँ हामी? त्यसले गर्दा यी सबै देवताहरू हाम्रै शरीरमा बसेका छन्। कानमा दिक्पाल देवता बसेका छन्। त्यसले गर्दा देवता हाम्रो शरीरबाट हट्दै हट्दैन कहिले। यदि देवता हटेका दिन त जुन दिन हट्छन् त्यस दिन हाम्रो पनि देहान्त हुन्छ, देह अवसान हुन्छ। देवता गइसक्छन् छोडेर अनि मान्छे मर्यो भन्छौँ हामी। कानले सुन्न छोड्छ, आँखाले देख्न छोड्छ, नाकले सुन्न छोड्छ, मनले सोच्न छोड्छ, विचार गर्न छोड्छ। त्यस्तै प्रकारले हात चल्दैनन्, गोडा चल्दैनन्, देवता गइसक्छन्। त्यसले गर्दा देवता त हामीदेखि टाढा छैनन् भनी परमात्माका सबै विभूति हुन्, परमात्माभित्र छन् सबै देवता। परमात्माले नै पठाउनु भएको देवताहरूलाई संसारको सृष्टि गर्न। त्यसले गर्दा पूर्ण ब्रह्म परमात्मादेखि अलग छैनन् देवताहरू। त्यसले गर्दा कहिले पनि देवता साना हुन्, फलाना हुन्, यस्ता हुन्, ढिस्काना हुन् भन्नु हुँदैन। सबैलाई आफ्नो आफ्नो ठाउँमा सम्मान दिनुपर्छ। तर हाम्रा आत्माका मालिक पूर्ण ब्रह्म युगल स्वरूप श्री राधा कृष्ण हुनुहुन्छ, श्री राज श्यामाजी हुनुहुन्छ। उहाँलाई निरन्तर उहाँको नाम जप्नुपर्छ। मन्त्र भनेको एउटा मात्रै हुन्छ, मन्त्र धेरै साध्नु हुँदैन। आज एउटा मन्त्र साध्यो, भोलि अर्को मन्त्र साध्यो। एक सदे सब सदे सब सदे सब जाए। एउटा मन्त्रको साधना गर्यो भने सबै मन्त्रको सबै मन्त्रको शक्ति आउँछ। तर एउटा मन्त्र छोडेर फेरि अर्को, फेरि त्यसले पो हुन्छ कि त्यसले पो हुन्छ कि भनेर गऱ्यो भने त्यो के हुन्छ भन्दा त्यस केही पनि हुँदैन। एकपल्ट एकजना मान्छे, एकजना भक्त तपस्या गर्न तीर्थ गएछन्। गएपछि एकजना गुरुले भन्नुभएछ, यो देवीको मन्त्रको साधना गर्नुहोस् तपाईँ एकदम निरन्तर भनेर देवीको मन्त्र दिनुभएछ। अनि एक ठाउँ बसेर देवीको मन्त्र साधना गर्दा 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 परमात्माको दर्शन गर्न यो मन्त्र साधना देवीको मन्त्र साधना गरेछन्। कति वर्ष बितिसक्यो परमात्माले दर्शन दिनुहुन्न। परमात्मालाई पाउन देवीको मन्त्र साधना गरेछन्, दर्शन दिनु भएन। देवीले पनि दर्शन दिनन्। यो कस्तो विडम्बना हो। त्यही बेला उनले गुरुलाई त्यो मन्त्र जिम्मा लगाएछन् र आजबाट चाहिएन तिम्रो मन्त्र, म जान्छु भनेर जाँदै थिए। अलि पर जाँदाखेरि एउटा जुन मसानमा रम्नेवाला नागा बाबालाई भेटेछन्, भूत खेलाउनेवाला। ती नागा बाबालाई गएर गुरु गरेछन्। उनले नागा बाबाले भनेछन्, म परमात्माको दर्शन गराउने एकदम त्यस्तो छिट्टै परमात्माको दर्शन नभए पनि तिमीले जे सोच्यौ त्यही हुने एउटा मन्त्र दिन्छु, त्यो मन्त्र जप। त्यो मन्त्र जपेपछि के हुन्छ त भन्दा तिम्रो अगाडि एउटा शक्ति आउँछ, त्यो शक्तिलाई जे जे अरायो त्यही त्यही गर्छ, जे जे भन त्यो गर्छ, तिमीलाई यति ठुलो शक्ति आउँछ, तिमी बसी बसी काम गर्न सक्छौ। यो पो राम्रो रहेछ भनेर त्यो मन्त्रको साधना गर्न थाल्यो। मन्त्रको साधना गर्दा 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 अन्तिममा त्यो आयो भूत, आएर अगाडिबाट आएन भूत, पछाडिबाट आउँदो रहेछ। पछाडिबाट आएर उसलाई केही भन्न खोज्छ, तर भूत छेउमा आउन सक्दैन, अगाडि सामने आउन सक्दैन। अब आयो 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 है त्यो शक्ति भन्दा भन्दै पछाडिबाट आउँछ, अगाडि आउन सक्दैन। अनि तिनले भने, हे गुरुदेव यस्तो किन हुन्छ, अगाडि सामने किन आउँदैन त्यो शक्ति? तिमीले सोध, त्यो शक्तिलाई सोध। आएको बेलामा शक्तिलाई सोधेछन्, त्यो जुन भूत शक्तिलाई, हे शक्ति, हे भूत शक्ति, तिमी मेरो अगाडि आएर किन बोल्दैनौ भन्दा म तिम्रो अगाडि आउन सक्दिनँ। तिमीले धेरै वर्ष देवताको मन्त्र जपेका रहेछौ, त्यो देवताको मन्त्रको शक्ति धेरै छ, त्यसले गर्दा धेरै त्यो आवरणले मलाई छेउमा आउन दिँदैन, सामने आउन दिँदैन भनेर त्यो भूत शक्तिले भनेछ। त्यसले गर्दा हेर्नुहोस्, मन्त्रमा यस्तो ताकत हुन्छ। आज त्यो देवताको मन्त्रमा त त्यो भूत सामने आउन सकेन, पछाडिबाट भूतलाई बोलाउँदा त आउन सकेन भने पछाडिबाट आउँदैछ भने छेउमा आउन सक्दैन देवताको मन्त्र जप्दा। भने पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णको जसले मन्त्र जाप गरेको छ त्यसको अगाडि कुनै आत्मा आउन सक्छन्, कुनै भूत प्रेत आउन सक्छन्? त्यस्तो एउटा नाम जप्दै जप्दै साधनामा त्यो पक्का हुनु पर्यो। त्यसलाई चाहिँ के गर्नु पर्यो भने पुरा साध्नु पर्यो, आफसे आफ अजपा जाप होस्, आफै जप्योस्। त्यसले गर्दा यस्तो शक्ति छ परमात्माको नाममा। र अब के भयो भन्दाखेरि पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण आउनुका विविध कारणहरू हामी सुनिरहेका छौँ। अब के हुन्छ भन्दा यता जुन कंसले अत्याचार गरिरहेको छ, अत्याचार गरिरहेको बेलामा कंसले सबैलाई दुःख दिइरहेको छ। वसुदेव देवकीको विवाह भयो, 6वटा सन्तानलाई मारिदियो, 7वां सन्तान हामी त्यहाँ सुनिरहेका छौँ कि 7वां शेषाई अवतारलाई जब योग मायाको कारणबाट योग मायाले सारिदिनु भयो रोहिणीको गर्भमा, सबैले भने गर्भ खस्यो, गर्भ खस्यो, गर्भ खस्यो गयो भन्छन् नि, त्यस्तै चित्त बुझायो। अब आठमा गर्भ को हुनुहुन्थ्यो? कतिले भन्नुहुन्छ कृष्ण आउनुभयो, कृष्णको जन्म हो। तर वास्तवमा विष्णु भगवानले पूर्व जन्म पृश्नि र सुतपालाई भन्नुभएको थियो, म तिम्रो छोरा भएर आउँछु भनेर। अब ब्रह्माजीले पनि स्तुति गर्नुभयो। भागवतमा यो प्रसङ्गहरू छ। विष्णु भगवान आएर चाहिँ देवकी र वसुदेवलाई पृश्नि र सुतपा पूर्व जन्ममा माता पिता बनौ भनेर अहिले तिनै पृश्नि सुतपा देवकी वसुदेव भएर आएका छन्। एकछिनको लागि छोरो भएर आउँछु भन्नुभएको छ भगवान विष्णुले, र एकछिनको लागि छोरो भएर चतुर्भुज धारण गरेर आउनुभयो। कृष्ण कन्हैया लाल की। चतुर्भुज धारण गरेर आइसकेपछि देवकीले हेर्नुभयो, भन्नुभएको थियो म स्तनपान पनि गर्न पाउँदिनँ, त्यति छोटो समय लिएर आउँछु भन्नुभएको थियो पहिला पृश्नि सुतपालाई। सुन्दर रूपमा चार हातवाला देखेर प्रणाम गर्नुभयो। अनि हे प्रभु, हे पुत्र, दुईटा रूपमा हातमा आउनुहोस् भन्दा दुईटा हात भएर त अर्कै बालक आउनुहुँदैछ, उहाँलाई लिएर जानुहोला गोकुलमा।
म तपाईहरुको जुन पुत्र रूपको पुत्रको इच्छा पूरा गर्न आएको हुँ, त्यसै गर्दा म अब अन्तर्ध्यान हुँदैछु। तर अर्को बालक जुन दुई हातवाला बालक मुरली हातमा लिएर आउनुहुँदैछ, उहाँलाई लिएर जानुहोला गोकुलमा भनेर यस्तो प्रकारले भन्नुभयो। त्यही समयमा दुई हातवाला बालक त्यहाँ प्रकट हुनुभयो। अब ती दुई हातवाला बालक को हुनुहुन्थ्यो त? ती अहिलेका चार हातवाला बालक त अन्तर्ध्यान हुनुभयो, ती विष्णु हुनुहुन्थ्यो। अब दुई हातवाला बालक को हुनुहुन्थ्यो भन्दा अघि कंसलाई उद्धार गर्न आउँछु भनेर गोलोकी भगवानले भन्नुभएको थियो कृष्णले। तिनै गोलोकी नाथ श्री कृष्ण दुई हातमा आउनुभयो। पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण अक्षरातीतको पनि आगमनको कुरा अब यही कलेबरमा के भयो भन्दाखेरि यही गोलोकीको तनमा पूर्ण ब्रह्म परमात्मा श्री कृष्णले के गर्नुभयो भन्दा अब आफ्नो जुन शक्ति त्यहाँनिर प्रवेश गर्नुहुन्छ पूर्ण ब्रह्म परमात्माले, र त्यहाँ श्री धनीजीको जोश अनि अक्षरको आत्मा गोलोकी तन, त्यो गोलोकी तनमा धनीजीको श्री पूर्ण ब्रह्म परमात्माको शक्ति, अक्षरको आत्मा अनि गोलोकी तन, तिनटा रूपमा अब के भयो भन्दा यहाँ त्रिधा लीला भयो। अब यो स्वरूपलाई लिएर कहाँ जानुहुन्छ वसुदेव भन्दा गोकुलतिर। त्यसले गर्दा कृष्ण कृष्ण सब कोही कहे पर भेद न जाने कोही, कृष्ण कृष्ण सब कोही कहे पर भेद न जाने कोही, नाम एक विध है सही पर लीला तीन विध होई। एक भेद वैकुंठ का दूसरा है गोलो, तीसरा धाम अखंड का कहत पुराण विवेक। अब कृष्ण नै अवतारी साधु, हामी सेवा पूजामा गाउँछौँ नि बेलुका, कृष्ण नहीं अवतारी साधु भाइ, कृष्ण नहीं अवतारी, कृष्ण नहीं अवतारी साधु भाइ, कृष्ण नहीं अवतार। 24 अवतारमा जुन विष्णु अवतार चार भुजा लिएर आउनुभयो उहाँ अवतारी हुनुभयो, तर जुन दुई हातवाला बालक हुनुभयो उहाँ अवतारी होइन। 24 अवतारमा उहाँलाई गन्न मिल्दैन। दोय भुजा स्वरूप जो श्यामा, आत्मा अक्षर जोश धनी धामा। महामती प्राणनाथजी भन्नुहुन्छ, वासुदेव गोकुलले चले ताए न कहिए अवतार, सो तो नहीं इन हद का अखण्ड लीला है पार, सो तो नहीं इन हद का अखण्ड लीला है पार। 24 अवतार छन् विष्णु भगवानका, तर 24 अवतारमा अब यी बालक पर्नु भएन दुई हातवाला, यी त अखण्ड धामका परमात्मा हुनुहुन्छ। गोलोकी तन, धनीजीको जोश, अक्षरको आत्मा, गोलोकीको तनमा बुझ्नुभयो नि त्रिधा लीला। गोलोकीको तनमा धनीजीको जोश, धनीजी भनेको को हो त अब भन्दा हाम्रा धनी, उहाँ पनि कृष्णै हुनुहुन्छ। अब परमधाममा कृष्णै हुनुहुन्छ परमधाममा, तर अक्षरातीत कृष्ण हुनुहुन्छ। जुन तारतम मन्त्र दिँदाखेरि के भन्नुभएको थियो उहाँले भन्दा मेरो नाम के भन्नुभएको थियो? निज नाम, निज भनेको मेरो, मेरो नाम के भन्नुभयो? श्री कृष्णजी। मेरो नाम श्री कृष्णजी हो, तर म अनादि हुँ, अक्षरातीत हुँ, 14 लोक ब्रह्माण्डभित्रको होइन। त्यसले गर्दा अक्षरातीत पूर्ण ब्रह्म परमात्मा परमधामको श्री कृष्ण हुनुहुन्छ। अब ब्रजमा लीला गर्ने विष्णु चतुर्बाहु होई, दो भुज स्वरूप में आए सोई, दो भुज स्वरूप बाल भए जे, अक्षर की सुरत को तेही। तामे श्री पुरुषोत्तम आवेश भयो, रसलीला करने प्रवेश। भादोवधि अष्टमी बुधबारी, मदनिसी महामोह रात्रि भारी।
तारतम सागर वितक, वृन्दावन बिहारी लाल की। तारतम सागर वितकमा यो प्रसङ्ग छ। अब ब्रजमण्डलमा खेल्नेवाला को हुनुहुँदो रहेछ त सुन्दर साथजी? हाम्रा राज हुनुहुँदो रहेछ, हाम्रा पूर्ण ब्रह्म परमात्मा हुनुहुँदो रहेछ। ब्रजमण्डलमा खेल्नेवाला हाम्रा धनी हुनुहुँदो रहेछ, धामका धनी, परमधामका अक्षरातीत। अब उहाँको प्रागट्य उत्सव हामी मनाउन आँटेका छौँ। आज बधाई ब्रज घर घर, महामती प्राणनाथजीले पनि बधाई गर्नुभएको छ धामधनी पूर्ण ब्रह्म परमात्माको। हामी पनि नाच्नुपर्छ सबैजना, मिठाई चक्लेटहरू ल्याएको बाँड्नु होला। आज राज परमात्मा वितकको प्रसङ्गमा हाम्रा श्रीकृष्णले अवतार लिनुभयो। आज बधाई ब्रज घर घर, आज बधाई ब्रज घर घर, प्रगट श्री नन्द कुमार। एकछिन नाच्नु, एकछिन नाच्नुहोस् तपाईँहरू। कुमार रे
आज बधाई
ब्रज घर घर, आज बधाई ब्रज। तपाईँहरू ताली बजाउनुहोस्, नाच्नुहोस्। हाम्रा राज्य, हाम्रा पूर्ण ब्रह्म परमात्मा, हाम्रा श्रीकृष्ण ब्रजमण्डलमा अवतार लिएर आइसक्नु भएको छ। अब यहाँ चक्लेट हाम्रो ललिता दिदी, हाम्रो सविता दिदीले सबैलाई बाँड्नु हुँदैछ प्रसाद, तर नाच्नु भएको छैन। ननाची कसरी प्रसाद ग्रहण गर्नुहुन्छ? आज बधाई ब्रज घर घर, आज बधाई ब्रज घर घर, प्रगट श्री नन्द कुमार रे बालो, प्रगट श्री नन्द
कुमार रे।
दूध दधिए उमर धोवे,
दूध दधिले उमर धोए,
तोरण बाँधे ब्रज नार रे बालो, तोरण बाँधे ब्रज। ताली। आज बधाई ब्रज घर घर,
आज बधाई ब्रज घर घर,
प्रगट श्री नन्द कुमार रे बालो, प्रगट श्री
नन्द कुमार रे।
एक बिजिने छाटे नाचे, एक बिजिने छाटे नाचे, उमङ्ग अङ्गन माए रे बालो, उमङ्ग अङ्गन माए रे। अनेक विधना बाजरस बाजे, अनेक विधना बाजरस बाजे, गृह गृह उत्सव थाए रे बालो, गृह गृह उत्सव
रे।
आज बधाई ब्रज घर घर, आज बधाई
ब्रज घर घर,
प्रगट श्री नन्द कुमार रे बालो, प्रगट श्री नन्द
कुमार रे।
सबैजना बधाई लिएर आउँछन्, बधाई हो बधाई, दही दुधहरू बोकेर, मखनहरू बोकेर अब ब्रजमण्डलमा श्रीकृष्णको मुख देखाई दर्शन गर्नको लागि सबैजना ब्रजवासी नाचिरहेका छन्। एउटा अति सुन्दर जुन कृष्ण प्रागट्य उत्सवको भजनमा नाच्छौँ, अलि जोडले नाच्नु होला है, अब चाहिँ अल्छी नगरिकन। ल विमला दिदीहरू, ललिता दिदी, हाम्रो अगाडिमा दिदीहरू, सबै दिदीहरू नाच्नु है अब जोडले।
आओ सबै नाच गाउन कृष्णजीको जन्मदिनमा, आओ सबै नाच गाउन, हो आओ सबै नाच गाउन। अवतार लियो मथुरामा धर्मलाई बचाउन, अवतार लियो मथुरामा।
कृष्णजीको जन्मदिनमा आऊ सबै नाच्न गाउन,
आओ सबै नाच्न
गाउन।
हामी नाच्दछौँ राजीको
साथमा, हामी नाच्दछौँ कृष्णको साथमा, हामी नाच्दछौँ राजीको साथमा, हामी नाच्दछौँ कृष्णको साथमा,
हामी नाच्दछौँ वृन्दावनमा, हामी नाच्दछौँ रासमण्डलमा,
हामी नाच्दछौँ वृन्दावनमा, हामी नाच्दछौँ रासमण्डलमा, नाच्दछौँ
राजीको साथमा, हामी नाच्दछौँ कृष्णको साथमा, हामी नाच्दछौँ
राजीको साथमा, हामी नाच्दछौँ कृष्णको साथमा,
हामी नाच्दछौँ कृष्णको साथमा,
हामी नाच्दछौँ वृन्दावनमा, हामी नाच्दछौँ रासमण्डलमा, हामी नाच्दछौँ कृष्णको साथमा, हामी नाच्दछौँ कृष्णको साथमा, हामी नाच्दछौँ कृष्णको साथमा, हामी नाच्दछौँ राजीको साथमा। नन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, आनन्द भयो जय कन्हैया लाल की, गोकुल में आनन्द भयो जय कन्हैया लाल की। हामी नाच्दछौँ कृष्णको साथमा, हामी नाच्दछौँ राजीको साथमा, हामी नाच्दछौँ कृष्णको साथमा, हामी नाच्दछौँ राजीको साथमा,
हामी नाच्दछौँ रासमण्डलमा, हामी नाच्दछौँ वृन्दावनमा,
हामी नाच्दछौँ रासमण्डलमा, हामी नाच्दछौँ वृन्दावनमा, हामी नाच्दछौँ राधाको साथमा, हामी नाच्दछौँ कृष्णको साथमा, हामी नाच्दछौँ राजीको साथमा, हामी नाच्दछौँ कृष्णको साथमा,
हामी नाच्दछौँ ब्रिज मण्डलमा, हामी नाच्दछौँ रासमण्डलमा,
हामी नाच्दछौँ ब्रिज मण्डलमा, हामी नाच्दछौँ
रासमण्डलमा,
हामी नाच्दछौँ
कृष्णको साथमा,
हामी नाच्दछौँ राजीको साथमा, हामी नाच्दछौँ कृष्णको साथमा, हामी नाच्दछौँ राजीको साथमा। वृन्दावन बिहारी लाल की, कृष्ण कन्हैया लाल की, श्री प्राणनाथ प्यारे की, श्री बाईजीराज महारानी की, तीनों पुरी धाम की। यस्तो प्रकारले यहाँ आउँदैन त।
यस्तो नि, यस्तो गर्नु भाइ, साउन्ड बक्स यता राख्नु नि। भाइ, साउन्ड बक्स यता फर्किँदै उता नफर्काउनु नि।
के भयो अरे?
राम्रोले गराउँदै यता साउन्ड बक्स उता नफर्काउनु, साउन्ड बक्स।
वृन्दावन बिहारी लाल की, सद्गुरु महाराज की। सो भए तीनों इन्ड ताकि बीतक जुदी जुदी माया मिथ्या नट ब्रह्माण्ड।
ब्रज, रास र जागनी तीन ब्रह्माण्डको लीला तीन खण्डको रूपमा भयो। यस्तो प्रकारले अलग अलग। पहले 11 वर्ष और ऊपर 52 दिन काल माया ब्रह्मांड में खेले मिले निज जना, मिले निज जना। सबभन्दा पहिला ब्रह्म सृष्टिहरूको आगमन काल मायाको ब्रह्माण्डमा भयो, जसलाई ब्रजको मण्डल भनिन्छ, ब्रजमण्डल। त्यो मण्डल ब्रजमण्डलमा पूर्ण ब्रह्म परमात्माले 11 वर्षसम्म जुन लीला गर्नुभयो, 11 वर्ष और 52 दिन ता पछि पहुँचे वृन्दावन। अब 11 वर्षभित्रका लीलाहरू एकदमै पूर्ण परिपूर्ण शक्तिद्वारा गरिएका लीला, एकदमै अति सुन्दर लीला। कस्ता कस्ता लीला परमात्माले छुने बित्तिकै पुतनालाई स्पर्श गर्ने बित्तिकै उद्धार गर्नुभयो। जो पुतना मार्न भनेर आएकी थिए, आज श्रीकृष्णले 3 दिनमै पुतनालाई उद्धार गर्नुभयो। तर पुतनालाई उद्धार गरेर उसलाई के गरिदिनु भयो भन्दा वैकुण्ठ पठाइदिनु भयो। त्यो वैकुण्ठको आत्मा थियो। पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णमा सबै उहाँकै इच्छाद्वारा चल्छ, उहाँकै अधीनमा छन् सबै लोकालोकहरू। ऊ कहाँको आत्मा थियो भन्दा वैकुण्ठको। त्यसले गर्दा पुतनालाई के गर्नुभयो भन्दा वैकुण्ठ पठाउनु भयो। पुतना पूर्ण ब्रह्म परमात्मालाई मार्न आएकी थिए। त्यसले गर्दा ओहो बकियम स्तनकाल की कुटम चिघाम सयापा ययदप्य साध्वी लेबे गतिम धातृचिताम ततोन्यम कम्बा दयालुम शरणम ब्रजेम। ओहो, जो मार्न भनेर आएकीलाई पनि उद्धार गर्नुभयो परमात्माले। परमात्मा लीला गर्न आउनुभएको हो यहाँ, कसैलाई वध गर्न होइन, तर जो मार्न भनेर जान्छ उसलाई मार्नु भएको होइन, छुने बित्तिकै आफै उसको उद्धार भयो। त्यस्तो सबभन्दा पहिला राक्षसनी पुतना आई पूर्ण ब्रह्म परमात्मालाई मार्न भनेर शकटासुर, अघासुर, तृणावर्त, व्योमासुर, धेनुकासुर नाम गरेका राक्षसहरूलाई खेल खेलमा परमात्माले उद्धार गर्नुभयो। परमात्माले माटो खाएर विश्व ब्रह्माण्डको दर्शन गराउनु भयो माता यशोदालाई विश्व ब्रह्माण्डको। त्यसले गर्दा परमात्माले माटो खाएर धरतीको शुद्धिकरण गर्नुभयो। कालिय नागलाई दहन गरेर जलको शुद्धिकरण गर्नुभयो। गोवर्धन धारण गरेर प्रकृतिको शुद्धिकरण गर्नुभयो। पाँच अग्नि पिएर, दावानल अग्नि पिएर परमात्माले के गर्नुभयो भन्दा अग्नि तत्त्वको शुद्धिकरण गर्नुभयो। परमात्मामा जसलाई भगवान भनिन्छ, परमात्मा भनिन्छ, हरेक सम्पूर्ण ऐश्वर्य शक्तिले जो परिपूर्ण छ, परमात्मामा कतिवटा शक्तिहरू अनन्त छन्, अनन्त शक्तिले काम गरिरहेका छन्, निज छन्। विशेष गरेर बल शक्ति, वीर्य शक्ति, ऐश्वर्य शक्ति, ज्ञान शक्ति, प्रेम शक्ति, यी परमात्माका विशेष शक्तिहरू हुन्। हेर्नु परमात्मामा वीरता कति छ, हेर्नुहोस् परमात्मामा वीरता यति छ, यति छ, अनन्त छ। कान्छी उम्लाले छुस्स छुने बित्तिकै गोवर्धन उठाइदिनु भयो। हेर्नुहोस् ऐश्वर्य कति छ परमात्मामा, मुख खोलेर विश्व ब्रह्माण्ड देखाइदिनु भयो, केही कुराको कमी छैन। ज्ञान त यति छ, यति छ कि परमात्माले एकछिन कुरुक्षेत्रको मैदानमा कृष्णले गीता भनेर आधी घण्टामा भनेको गीता आज विश्व ब्रह्माण्डमा प्रमुख सबैले मानेको गीता, कुरुक्षेत्रको मैदानमा दिएको ज्ञान त कति छ, कति छ। एकछिन गाएको गीत, अर्जुनलाई सुनाएको गीत हेर्नुहोस्, अनन्त शक्ति त्यो गीता। त्यो गीता त यति ठुलो फिलोसफी, यति ठुलो शास्त्र हो हाम्रो धर्मको कि परमात्माले एकछिन आधी घन्टा युद्ध भूमिमा अर्जुनलाई सम्झाउँदा दिएको ज्ञानले आज विश्वलाई जो यति तहल्का मच्यो विश्वमा सबैभन्दा उत्तम ज्ञान भयो भने परमात्माले आधी घन्टामा दिएको यो ज्ञानबाट ग्रन्थ बन्यो। अब बल शक्ति, ऐश्वर्य शक्ति, बल कति छ त्यसको अनगिन्ती अनगिन्ती बल छ कि परमात्मामा खेल खेलमा हरेक हरेक राक्षसहरूलाई वध गर्नुहुन्छ। ऐश्वर्य त्यति नै छ, परमात्मामा हेर्नुहोस् शक्ति अपार छ। आज परमात्माले दावानल अग्नि पिउनु भयो। वनमा एक दिन दावानल अग्नि डढेलो लाग्यो। दावानल अग्नि भनेको के हो भन्दा रुख घोटेर लाग्ने अग्निलाई दावानल अग्नि भनिन्छ। रुख घोटेर त्यो अग्नि जब लाग्यो, वनमा लाग्यो डढेलो, अब त्यो अग्निले के गर्यो भन्दा वरिपरि के भयो भन्दा घेर्यो, सारा जङ्गललाई घेर्यो। अनि बीचका प्राणीहरू कहीँ भाग्न पाउँदैनन्, त्यो अग्निले त्यस्तो गर्दछ। अब हाहाकार भइरहेको थियो, ब्रज गोपहरूलाई पनि वरिपरि अग्निले घेर्यो। त्यो बेला कृष्णको याद गर्ने बित्तिकै कृष्णले आँखा चिम्लिन लाउनु भयो र अग्निलाई पान गर्नुभयो, मुखमा अग्नि पान गर्नुभयो। त्यस्तो ऐश्वर्य शक्ति परमात्मामा छ। र 11 वर्षसम्म जुन लीला गर्नुभयो, अब माखन चोरीको लीला त के भनौँ, परमात्माले गरेका जुन माखन चोरी लीलाहरू हुन् त्यो लीलाको त यति सुन्दर सुन्दर व्याख्या गर्नुभएको छ शुकदेवजी महाराजले कि वत्सान मुञ्चन क्वचित समये कोष सञ्जातहास, कि परमात्मालाई यसरी नुहाउने चोर्नको लागि ब्रजवासी गोपीहरूले बोलाउँदथे। गोपी भनेका को हुन् भन्दा गोपी भनेका एउटा परमात्माको प्रेमलाई ग्रहण गर्ने गोपी इन्द्रिय कृष्ण रस पिबती इति गोपी, सम्पूर्ण इन्द्रियबाट जसले कृष्ण रसको पान गर्छ, सम्पूर्ण इन्द्रियबाट जसले परमात्माको भक्ति रसको पान गर्छ उनी गोपी हुन्छ। त्यसले गर्दा गोपीको महिमा यति ठुलो छ, केवल स्त्री मात्र गोपी होइनन्, पुरुष पनि गोपी हुन सक्छन्। आज वृन्दावनमा पुरुषहरूले पनि साडीहरू लगाएर गोपीको भावले भक्ति गरिरहेका हुन्छन्, ती गोपीहरू हुन्। 11 वर्षसम्म जुन लीला गर्नुभयो, सारा गोपीहरू जान्थे बधाई हो भन्दै बधाई दिनको लागि दही घिउ दुधहरू लिएर माता यशोदाको आँगनमा, अनि माता यशोदाको आँगनमा नन्द बाबाले अनि माता यशोदाले बधाई स्वीकार गर्नुहुन्थ्यो। अनि गोपीहरू अनेक बहाना बनाएर एक दिन त गोपीहरूको घरमा कृष्ण जानु भएन भने उनीहरू के गर्थे भन्दा ध्यान गर्थे, भक्ति गर्थे। हे प्राणवल्लभ, हे पुरुषोत्तम, हजुर आउनुहोस् न, हजुरले आएर चोरी दिनुहोस् न हे पुरुषोत्तम परमात्मा भनेर के गर्थे गोपीहरू, कृष्णलाई अन्तरात्माबाट बोलाउँथे र कृष्ण स्वयं बोलाएपछि, गोपीहरूले बोलाएपछि जानुहुन्थ्यो। परमात्मामा अनन्त ऐश्वर्य छ, तर त्यो मक्खनको भोको होइन परमात्मा, मक्खनको भोको होइन, तर प्रेमको भोको हो। प्रेम चाहिँ यति थियो। त्यसले गर्दा परमात्माले प्रेमको अगाडि परमात्मा हार्नुहुन्छ। एकजना कविले भन्नुभएको छ, प्रबल प्रेमका पाले पड़ कर प्रभुको नियम बदलते देखा, प्रभुको नियम बदलते देखा। प्रबल प्रेम के पाले पड़कर, परमात्मा प्रेमको पल्लामा आएर के गर्नुभयो भन्दा नियमलाई बदलिनु भयो। अपना मान भले टल जाए पर, अपना मान भले टल जाए पर, भक्त का मान न टलते देखा, भक्त का मान न टलते देखा। आफ्नो नियमलाई तोडिदिनु भयो परमात्माले। कति बेर तोड्नु भयो भन्दाखेरि हेर्नुहोस् त, एक दिन एउटा मधुमङ्गल नाम गरेका सखा थिए, सबभन्दा गरिब थिए मधुमङ्गल नाम गरेका सखा। सबैजनालाई श्रीकृष्णले वनभोज गर्न वनमा बोलाउनु भयो। जब यो मङ्सिरको महिना हुन्छ, खेतीबारी थन्क्याउने बेला मधेसमा धान खेतीहरू हुन्छ पहाडमा, त्यो बेला के भयो भन्दाखेरि श्रीकृष्णले अब खेतीहरू गर्थे, गोपीहरू गाई पाल्थे त्यहाँ त ब्रजमण्डलमा, अनि धानहरू भित्राउने बेलामा श्रीकृष्णले भन्नुभयो सबैले वनभोज गर्नुपर्छ, सबैले लिएर आओ अनि पकाएर वनमा परमात्मालाई अर्पण गरेर मात्रै खानुपर्छ भनेर त्यो नियम लगाउनु भयो। पहिला पहिला वनभोज गर्ने चलन थियो, तर अहिले यो चलन हराउँदै गएको छ, वनभोज गर्ने चलन। पहिला पहिला धेरै वनभोज गर्थे मान्छेहरू। हामी पनि केटाकेटीमा के गर्थ्यौँ भन्दा सानो सानो केटाकेटीमा 10 वर्षको, 12 वर्षको, 8 वर्षको उमेरमा, मलाई याद छ 8, 7, 8 वर्षको उमेरमा आमाहरूसँग अलिकति चामल माग्थ्यौँ, अनि आमाहरूसँग तेल माग्थ्यौँ, घिउ माग्थ्यौँ, दुध दही घरमा हुन्थ्यो। अनि त्यो लिएर जब वनमा जान्थ्यौँ, त्यो वनमा खाएको यति मिठो हुन्थ्यो, घरमा खाँदा त्यस्तो मिठो हुँदैन। तर वनमा त्यही गएर हामी भोजन गर्छौँ नि, त्यही कति मिठो हुन्छ। अब यहाँ पनि भण्डारा भइरहेको छ सुन्दर साथीहरूको। तपाईँहरू घरमा पनि त्यही खिर खानुहोस्, तर त्यति मिठो हुँदैन। हिजो हाम्रो वृद्ध आमा मेरो छेउमा बसेर खिर खानुभयो, सबैभन्दा वृद्ध देखिनुहुन्छ यहाँ। उहाँले के भन्नुभयो भन्दा कति मिठो आजको खिर भनेर थपी थपी खानुभयो आमाले। कति मिठो हुन्छ सबैजना मिलेर खाँदा, तर कहिल्यै फ्याँक्नु हुँदैन। मैले यो मन्दिरमा, यो जुन आश्रममा प्रसादहरू अलिकति धेरै भएर फ्याँकेको देखेँ। किन भन्दा यो चाहिँ अलिकति धेर बनाउनु हुँदैन, अलिक कम्ती बनाउनुपर्छ। बरु प्रसाद अलिक थोरै खाने, तर धेर नहोस्, चारतिर नफ्याँक्नु होला, थालीमा छोड्नु पनि हुँदैन प्रसाद खाएर। अनि अर्को एउटा कुरा, प्रसाद खाएको थाली कहिले अर्कालाई मोल्न लाउनु हुँदैन। हामी मन्दिरमा आएर प्रसाद ग्रहण गर्छौँ नि, त्यो थाली त्यतिकै छोडेर जानु हुँदैन। यहाँ मन्दिरमा आएर सेवा गरेको अनि मन्दिरमा आएर कथा सुनेको, साधना गरेको फल सकिन्छ, अरूलाई त्यो जुठो मोल्न लगाइयो भने। त्यसले गर्दा हामीहरूले जब प्रसाद खान्छौँ नि, त्यो प्रसाद खाएको बर्तन हाम्रै हातले मोल्नुपर्छ, हामीले अरूलाई मोल्न दिनु हुँदैन। हामी कत्रो कत्रो गुरुजनहरूले मोलेको देख्छौँ। एउटा उदाहरणको लागि हाम्रो सदानन्द गुरुजी महाराज हुनुहुन्छ नि, उहाँले कहिल्यै पनि आफ्नो थाल अर्कालाई मोल्न दिनुहुन्न। तपाईँहरूलाई थाहा छ, कहिल्यै पनि झुक्केर पनि जति नै हतार भए पनि आफैले मोल्नुहुन्छ। त्यस्ता कति सन्तहरूले, गुरुजनहरूले त्यसो गर्नुहुन्छ, जसले त्यो महत्त्व बुझेको छ। यदि हाम्रो जुठो, हामीहरूले खाएको जुठो अर्कालाई मोल्न दियौँ भने हामीहरूले गरेको भक्ति अरूलाई जान्छ, हामीहरूले यहाँ आएर गरेको धर्म उसले लिएर जान्छ, जसले मोल्छ नि। त्यसले गर्दा यदि कसैले हतारले छोडिहाल्यो भने पनि सेवा गर्नेहरूले दुःख मान्नु हुँदैन। उनलाई यस्तै हतार भयो होला, मैले सेवा गर्न पाएँ भनेर गर्नु पर्यो। तर त्यो गर्ने पनि मान्छेहरू अहिले धेरै कमी छन् संसारमा, सबैलाई हतार छ। त्यसले गर्दा आफूले खाएको बर्तन आफैले मोल्नु पर्दछ, कहिले पनि छोड्नु हुँदैन, एउटा कुरा। अर्को कुरा, कहिले पनि प्रसाद धेर बनाएर फ्याँक्नु हुँदैन। प्रसाद धेर बनाएर फ्याँक्नुभन्दा सुन्दर साथीहरूले दिएको भण्डारामा जति पनि हजुरले नगद दिनुहुन्छ, त्यो नगदबाट केही सहयोग यहाँको जुन कोषमा राख्नुहोस्, अक्षय कोषमा राख्नुहोस्, यहाँ जुन सेवा बाईजूराजको समितिको कोषमा राखेर उहाँहरूले नै बरु थोरै प्रसाद बनाएर, थोर थोरै प्रसाद भनेको थोरै मिठो हुन्छ, धेरै प्रसाद मिठो पनि हुँदैन, अगाइन्छ। त्यसले गर्दा अलिक थोरै प्रसाद ग्रहण गर्ने, तर आफूले बोलेको रकम चाहिँ अक्षय कोषमा राख्ने। त्यसबाट कति सेवा हुन्छ, सबैको सेवा हुन्छ, पछिसम्म सेवा हुन्छ। मलाई त त्यस्तो अति मन पर्छ। यदि तपाईँहरूलाई कस्तो लाग्छ? र सुन्दर साथजी, प्रसादको महिमा अति धेरै ठुलो छ। प्रसादको महिमा महाप्रसाद और चरण अमृत यह सुख साथै मे पाइए। आज मधुमङ्गल पनि जानुभयो वनभोज गर्नको लागि, सबैजना गए। उहाँ गएपछि के भयो भन्दा श्री कृष्ण कमरमा बन्सी भिर्नु भएको छ, करधनी लगाउनु भएको छ। अनि श्रीकृष्णले के गर्नुभयो भन्दा गाईको वरिपरि उभिएर चाहिँ श्रीकृष्ण सबैलाई हेरिरहनु भएको छ। यता ग्वालबालहरूले के गर्छन् भन्दा मिठो मिठो कुराहरू बनाउँछन्, वनमा के के बनाउँछन्। सद्गुरु श्री देवचन्द्रजी महाराजले जब कृष्ण दर्शन पाउनुभयो त्यति बेला घुँघरीको प्रसाद बनाउनु भएको छ। त्यो 2-4 दिन पछाडि प्रसङ्ग आउँछ। श्रीकृष्णसँग ग्वालबालहरू के के प्रसाद बनाउँछन् भन्दा कहिले ढकने बनाउँछन्। ढकने भनेको याद छ तपाईँहरूलाई? ढकनेको प्रसाद पनि मिठो हुन्छ। त्यो ढकने पहिला चामल घिउमा भुट्ने, अनि चामल घिउमा रातो पारेर भुटेपछि थोरै दुध धेर हाल्नु हुँदैन, ठिक्क हालेर त्यसलाई पकाउने, अनि त्यो ढकने प्रसाद पनि अति मिठो हुन्छ। त्यस्तो ढकने पनि बनाउँछन्, लड्डु बनाउँछन्, कसैले कसैले चाहिँ रोटी बनाउँछन्, कसैले सेलरोटी बनाउँछन्, अनि खोर्सानी र आलुको अचार सिलामको छोप राखेर कस्तो मिठो हुन्छ त्यो पनि। उहाँ जुन मङ्गलधाममा बनाउनुहुन्थ्यो माताजीले, त्यो म मङ्गलधाम बस्दाखेरि खाएको कस्तो जिब्रामै झुन्डिन्छ, साह्रै मिठो। म बालक अवस्थामा मङ्गलधाममा बस्दा माताजीले बनाउनुहुन्थ्यो सेलरोटी, त्यो मसिनो सेलरोटी। सेलरोटीमा चाहिँ त्यो एलाइची हालेको मिठो हुन्छ। एलाइची पिसेर कालो एलाइची हुन्छ नि ठुलो, त्यो एलाइची हाल्नुपर्छ सेलरोटीमा। त्यो पिठोमा त्यो पनि राखेर मुस्ने, अनि 2-3 घन्टा अगाडि पिठो भिजाउने, अनि घिउ पनि हालेर मुस्ने। अनि त्यो रोटी एलाइची राखेर चिनी राखेर अनि सानो सानो रोटी जुलपी जस्तो हुन्छ, अनि त्यो रोटीमा अरू कुनै सब्जीहरू बनाउनु हुन्न थियो माताजीले, केवल खोर्सानी र आलुको अचार, विभिन्न प्रकारका सब्जी बनाउनु हुन्न थियो। अनि त्यही प्रसादको लागि सुन्दर साथको लाइन लाग्थ्यो। कसरी दिनुहुन्थ्यो त माताजीले त्यो प्रसाद भन्दा सबैलाई दुना दुनामा टपरा टपरामा दुईटा रोटी अनि अलिकति आलु र खोर्सानीको अचार। अनि त्यो प्रसादको यति महत्त्व हुन्थ्यो। अनि घर लानको लागि पनि सुन्दर साथजीहरूले भन्थे, अनि माताजीले घर लानको लागि पनि दिनुहुन्थ्यो। सबैले भण्डाराको लागि पैसा दिएको हुन्थ्यो, सबै सुन्दर साथलाई घर लानको लागि पनि 5वटा रोटी दिनुहुन्थ्यो। त्यो 5वटा रोटीले घरमा सबैलाई प्रसाद पनि पुग्यो, आफूले दुईटा रोटी र खोर्सानीको अचार खाइयो। कति मिठो भयो, त्यसको महत्त्व अर्कै छ। त्यो कहिले अमन हुँदैन थियो, कहिल्यै फ्याँकिँदैन थियो। कस्तो त्यो मङ्गलधाममा बस्दा मलाई याद आउँछ। आज पूर्ण ब्रह्म परमात्मा श्री कृष्णले के गर्नुभयो भन्दा वनभोज गर्ने बहानाले सारा ब्रजवासीहरूलाई यो खानेकुराहरू बनाउन लगाउनु भयो। जब पूर्ण ब्रह्म परमात्माले के गर्नुभयो भन्दा अब सारा देवताहरू माथिबाट पुष्पवृष्टि गर्दैछन्। ओहो, परमात्माको त्यो झाँकीलाई निहार्दैछन्। यति सुन्दर झाँकी छ परमात्माको। स्वर्गे लोके मिसति बुबुजे यज्ञ भुक बालकेली। यज्ञको स्वयं कर्ता भोक्ता हुनुहुन्छ श्रीकृष्ण। श्रीकृष्ण जुन श्रीकृष्णको मुखमा जसले अर्पण गर्छ उसले हवन गर्नु पर्दैन। सोहा सोहा गरेर अग्निमा हवन गरिन्छ नि। अग्नि भनेको को हुन् भन्दा कृष्णको मुख हुन्। कृष्णको मुख हुन् अग्नि देवता। त्यसले गर्दा अग्निलाई हवन गर्दा कृष्णकै मुखमा पर्छ, अग्निलाई हवन गर्दा कृष्णकै मुखमा पर्छ भनेर ब्राह्मणहरूले अग्नि देवतालाई हवन गर्छन्। तर डाइरेक्ट कृष्णकै मुखमा भोग लगाउनु त्यो त कति भाग्यमानी हो। हेर्नुहोस्, महाप्रसादको महिमा यति ठुलो छ, कृष्णकै मुखमा भोग लगाएर खाएको वस्तुमा यति आनन्द आउँछ। त्यसले गर्दा हाम्रो निजानन्द सम्प्रदायमा भोग नलगाई हामी खाँदैनौँ। यो पुलचोक मन्दिरमा एउटा अलग्गै चलन छ फेरि भोग लगाउने। मलाई यस्तो आश्चर्य लाग्छ, यहाँ जस्तो अरूतिर म कति मन्दिरमा जान्छु देख्दिनँ। यहाँ कति बेर परमात्माको सेवा पूजा सकिन्छ र प्रसाद खान जानु भनेर मलाई यहाँ आएपछि प्रसाद खान जान मन लाग्छ। यहाँको प्रसादमा यति मिठास छ कि यहाँ जति पनि तपाईँहरूले ल्याइदिएको पुजारीले के गर्नुहुन्छ भन्दा त्यो फलफुल बेग्लै यहाँनिर यहाँ ल्याइँदैन, त्यति मन्दिरमा लगेर दिइन्छ। पुजारीले यति धेरै सुधार्नुहुन्छ, धेरै ठुलो आरीमा, अनि सुधार राज्यलाई सबै भोग लगाउनुहुन्छ। अनि त्यहाँ जति पनि सुन्दर साथहरू जानुहुन्छ नि प्रसाद लिन, हातमा दिनुहुन्न, सबैलाई दुनामा कटौरामा दिनुहुन्छ। त्यो प्रसाद खाएपछि अगाइन्छ, भोजन नगरे पनि हुन्छ। त्यस्तो यहाँ पहिला दुर्गा बोजू भन्ने माताजी बस्नुहुन्थ्यो, त्यति बेला हामी आइरहन्थ्यौँ। त्यति बेला उहाँले पनि त्यति नै मेहनत गरेर प्रसाद बनाउनुहुन्थ्यो। अहिले एकजना हाम्रो कान्छी दिदी हुनुहुन्छ, उहाँले पनि त्यसरी नै मेहनत गरेर बनाउनु हुँदो रहेछ प्रसाद। अनि त्यो प्रसादको महिमा हेर्नुहोस्, आज पूर्ण ब्रह्म परमात्मालाई सारा ब्रजवासीहरू प्रसाद लिएर अर्पण गर्न गए, कृष्णको अगाडि लगेर राखिदिए। अब श्रीकृष्णले भन्नुभयो सबैले दुना टपरीहरू ल्याओ। दुना टपरी ल्याए सबैले। अनि पहिला श्रीकृष्णले सबैलाई पस्किनु भयो, एउटा दुनामा अचार पस्किनु भयो, एउटा दुनामा ढकने पस्किदिनु भयो, एउटा दुनामा रोटी, सेल रोटी, त्यसरी। अनि लु सबैजना अब सबैजना तयार हो खान भनेर तयार मात्रै भएका थिए। श्रीकृष्णलाई पनि दिए। श्रीकृष्णको उम्ला उम्लामा यहाँनिर आमको मुरब्बा, यहाँनिर अमकको मुरब्बा, यहाँनिर अमलाको मुरब्बा। मुरब्बा भनेको याद छ तपाईँहरूलाई? मुरब्बा आमालाई याद छ। मुरब्बा, म मुरब्बा बनाउँछु देवघाटमा, धेरै आम हुन्छ, आमको मुरब्बा। आमको मुरब्बा कसरी बनाउने भन्दा आँपलाई चाना पार्ने, अनि त्यो आमलाई तासेर पहिला बोक्रा तासेर चाना पार्ने, अनि जति आम छ 1 किलो आममा आधा किलो चिनी अथवा 3 पावा चिनी, धेरै गुलियो बनाउनु छ भने 1 किलो नै राख्नुपर्छ चिनी, बराबरी राख्नुपर्छ। तर अलिक कम्ती गुलियो बनाउनु छ भने 3 पावा चिनी राख्नुपर्छ। अनि अमला पनि त्यस्तै हो, बराबरी पार्नुपर्छ, तर अलिक धेर गुलियो खान मन छैन भने 3 पावा राख्दा पनि हुन्छ। अब त्यसलाई के गर्ने, पकाउँदा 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 मोह जस्तो एकदम चास्नी जस्तो हुन्छ त्यो अचार पनि चास्नी हुन्छ, त्यो चिनी पनि। अनि त्यसलाई सेलाएर बोतल बोतलमा भरेर राख्यो भने वर्षौँ दिनसम्म, कति वर्ष बिग्रिँदैन त्यो। त्यसमा अरू मसलाहरू पनि राख्दा हुन्छ, हरेक कुराको मुरब्बाहरू हुन्छ। श्रीकृष्णलाई त्यो मुरब्बाहरू उम्ला उम्लामा टाँसिदिन्छन्। श्रीकृष्णलाई हातमा चाहिँ सबैले ग्वालबालले त्यो प्रसाद दिए, तर श्रीकृष्णले त्यो प्रसाद खानु भएन। कृष्ण कन्हैया लाल की।
हेर्न थाल्नुभयो चारैतिर को आएको छैन, एउटा सखा आएका छैनन्। ती सखाको उद्धार गर्नु छ आज। ती सखाको नाम के हो? ती सखाको नाम के थियो? मधुमंगल। कृष्ण कन्हैया लाल की। कृष्णका सखा शाण्डिल्य मुनिका छोरा थिए मधुमंगल। वृन्दावनमा सबैभन्दा गरिब शाण्डिल्य मुनि, अनि तिनका छोरा थिए मधुमंगल। अब मधुमंगलले विचार गरे, मेरा सबै साथीहरू गए वनभोज गर्न, अब सबैलाई केही लिएर आउनु भन्नुभएको थियो श्रीकृष्णले। हे मधुमंगल, भोलि चाहिँ तिमीले ल्याएको खान्छु है म, भोलि चाहिँ तिमीले ल्याएको खुवाउनु भन्नुभएको थियो। अब श्रीकृष्णले के भन्नुभयो भन्दा तिमीले ल्याएको खान्छु भन्नुभएको थियो। मधुमंगलले के लाने? मधुमंगलको घरमा केही पनि छैन। मधुमंगलले घरमा गएर हेर्दा एउटा ठेकीमा अमिलो मोही रहेछ, 3 दिन अगाडि पारेको मोही। त्यो मोही एउटा डब्बामा भरे अनि रुँदै रहेछन् मधुमंगल। आफ्नै आमाले देखिन्, हे पुत्र किन रोएको मधुमंगल भन्दा आज सबै सखाहरूले मिठो मिठो कुरा लिएर जान्छन्, तर म चाहिँ यति अभागी भएँ, मैले मेरा प्राण बल्लभ मेरा कृष्णलाई, मेरा सखालाई राम्रो कुरा खुवाउन नसक्ने परेँ, म यति गरिब भएँ। गरिब हुनु जति दुःखहरू केही होइन। गरिबको भावना यति धेरै हुन्छ, यति प्रेम हुन्छ, गरिबको भावना प्रेम आश्चर्य लाग्दछ मलाई गरिबको भावना। अनि उनले त्यो मोही रुँदै थिए लिएर, डब्बामा लिएर, उनकी आमाले आएर मिश्री कुटेर मिश्रीको ढुटो राखिदिनु भयो त्यो मोहीमा। अनि त्यहाँनिर मसला पनि कुटेर राख्नुभयो। अमिलो मोहीमा मिश्रीको ढुटो र अनि एलाइची आदि राख्दाखेरि मिठो हुन्छ कि हुँदैन? मिठै हुन्छ नि त्यो। अब हो त्यस्तो बनाएर चाहिँ यो लगेर देऊ तिम्रा कृष्णलाई, आमाको कोसेली भन्नु कृष्णले खानुहुन्छ। लिएर जानुभयो मधुमंगलले, तर मन मानेन। के भन्नुभयो मधुमंगलले भने अरूले कस्तो मिठो मिठो लिएर आउँछन्, सबै ग्वाल बाल धनी छन्, तर म गरिब छु, मैले यो लगेर कृष्णलाई दिएँ भने कृष्णले त खानुहुन्छ, कृष्णले त मलाई प्रेम गर्नुहुन्छ, प्रेमीको त खानुहुन्छ, तर कृष्णलाई त दुःख हुन्छ नि भनेर मधुमंगलले त्यो रुखको फेदमा बसेर चाहिँ बट्टा उगाएर पिउनु हुँदै थियो। कृष्णले दौडेर गएर त्यो डब्बा खोस्नुभयो। खोसेर के गर्नुभयो श्री कृष्णले भन्दा त्यो जुठो मोही खानुभयो। बाल कृष्ण लाल की। खानु मात्रै भएन, मधुमंगलको यस्तोमा लागेको चाट्नुभयो जुठो। यो कुरो चाहिँ कसले देखिरहेको थियो यो चाटेको? स्वर्गे लोके मिसति बुबुजे यज्ञ भोग बालकेली। स्वर्ग लोकबाट देवी देवताहरूले देखेका थिए, ब्रह्माजीले पनि देखेका थिए। ब्रह्माजीले विचार गरे, जसलाई मैले सत्य व्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्य सत्यस्य सत्य मृत सत्य नेत्रम सत्यात्मकम त्वाम शरणम प्रपन्ना, सत्य सत्य ब्रह्म सच्चिदानन्द भनेर स्तुति गरेको थिएँ, तर यस्तो सिगाने केटाकेटीको जुठो खान्छन् त यिनले, यस्ता साना साना यी फोहोरी केटाकेटीको जुठो खान्छन्, चाट्दै छन्, जानु पर्यो परीक्षा लिन भनेर ब्रह्माजी परीक्षा लिन गए। जाँदा त कृष्णले एउटा यस्तो माया लगाइदिनु भयो, कृष्णको नाकभरि सिगान आएको देखे ब्रह्माजीले। त्यस्तो ए यही ब्रह्म हो त, हेर नाकभरि सिगान, छेउमा गएर हेर्नु पर्यो भनेर ब्रह्माजी छेउमा गएर हेरेको त स्वा गरेर नाकको पालबाट ब्रह्माजीलाई तान्नु भएको कृष्णले पेटभित्र लगेर राखिदिनु भयो। बाल कृष्ण लाल की। कृष्णको पेटभित्र त के के देखे ब्रह्माजीले? अब लोकालोक सबै देखे, विश्व ब्रह्माण्ड देखे, अतल वितल सुतल तलातल रसातल महातल पाताल भूलोक भुवरलोक स्वर्गलोक महरलोक जनलोक तपलोक सत्यलोक ज्योति स्वरूप गायत्री धाम अनि सतस्वरूप जुन आदि नारायणको स्थान, त्यस्तै प्रकारले त्यहाँबाट जुन क्षर ब्रह्माण्डदेखि माथि अक्षर ब्रह्माण्ड, अक्षर ब्रह्माण्ड भित्र पनि सबै गोलोक धामहरू, सबलिक धामहरू, केवल धामहरू, सत्स्वरूप धामहरू सबै देखे। उनलाई त त्यहाँ दर्शन भयो भित्र। अनि लोकालोक हेरे, इन्द्रको लोक, विष्णुको लोक, शिवको लोक सबै हेरे, ब्रह्माको लोक पनि हेरे, आफ्नो लोक म चाहिँ कहाँनिर छु त भनेर मेरो लोक कहाँ हो भन्दा अर्का 10 टाउका भएका ब्रह्माजी बसेर राज्य गरिरहेको एउटा लोकमा। अरे म 3 मुखवाला ब्रह्माजी, तर 10 टाउका भएका ब्रह्माजी पनि, अरे 100 टाउका भएका भगवानहरू पनि छन् कृष्णभित्र।
शेषाई भगवानहरू पनि छन्, म त केही होइन रहेछु भनेर स्तुति गर्न थाले। भित्रै श्रीकृष्णले एकपल्ट सास फेर्नु भएको थियो, बाहिर फुत्तै लडे, धुलै धुलो लागेछ, यताउता हेरेर धुलो टकटक्याउँदै फेरि स्तुति गर्न थाले। नौमृण्यते ब्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपिच्छल सम्मुखाय वन्यास्रजे। अति सुन्दर श्लोक छ भागवतमा। अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजौकसाम एन मित्रम परमानन्दम पूर्ण ब्रह्म सनातनम। यी त पूर्ण ब्रह्म रहेछन्, मैले त साधारण बालक सोचेको थिएँ। मेरो फेरि फेरि जन्म भयो भने एसाम तु भाग्य महिमा, मेरो भाग्य बन्यो भने म यहाँ जन्म लिन सकौँ, हजार बार ब्रजमण्डलमा जन्म लिन सकौँ, वृन्दावनमा फेरि आउन सकौँ भनेर ब्रह्माजीले पनि स्तुति गरे। कृष्ण कन्हैया लाल की।